अमेरिकाको भर्जिनियाबाट सम्पर्कविहीन भएकी नेपाली चेली ममता काफ्लेको श्रीमान नरेश भट्टको गुगल सर्च हिस्ट्री प्रहरीले मागेको छ। अनुसन्धान अधिकृतहरूले अदालतबाट अनुमति लिएर नरेशको लोकेसन, सर्च हिस्ट्री, अरू कुनै सोसल मिडियामा अकाउन्ट लगायतका विवरण माग्दै गुगल सर्च वारेन्ट पठाएका हुन्। अभियोजक तर्फका अधिकारीहरूले गुगलबाट प्राप्त हुने विवरण काफ्ले बेपत्ता प्रकरणमा महत्त्वपूर्ण प्रमाण साबित हुन सक्ने बताएका छन्। जियोलोकेसन सहितको विवरण अनुसन्धानमा महत्त्वपूर्ण बन्न सक्छ, एक अधिकारीले भनेका छन्। सर्च गरेका वेबसाइटहरूबाट पनि केही क्लु हात लाग्न सक्छ। मनसास पार्क प्रहरीले जुलाई 27 देखि अगस्त 21 सम्मको विवरण मागेको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। नरेश पक्षका वकिलहरूले ममता जीवितै रहेको दावी गर्दै उनलाई छाड्नुपर्ने माग गरेका थिए। त्यसमाथि अदालतमा भएको सुनवाईका क्रममा अभियोजक पक्षले गुगलसँग विस्तृत विवरण मागिएको जानकारी गराएका थिए। ममता हराएको केही समयपछि नरेशले आफ्नो टेस्ला कार पनि बिक्री गरेका थिए। प्रहरीले त्यसको क्यामेरा फुटेज र कारबाट पनि जीएसपी लोकेसन डाटा निकाल्ने प्रयास गरिरहेको छ। अनुसन्धानमा संलग्न अधिकृतहरूले ममताको हत्या भइसकेको हुन सक्ने आशंका गरेका छन्। तर हालसम्म ममता फेला नपरेकाले नरेश विरुद्ध शरीर लुकाएको अभियोग मात्र लगाइएको छ। ममता 15 साउनबाट सम्पर्कविहीन भएकी थिइन् भने घरमा भारी मात्रामा रगत बगेको सहितका तथ्यहरू फेला परेपछि मनसास पार्क प्रहरीले 7 भदौमा नरेशलाई पक्राउ गरेको थियो। नरेशलाई पक्राउ गरेर लैजाँदा मनसास प्रहरीका अधिकारीहरूले घरबाट कार्पेट पनि लगेका थिए। अदालतमा भएको सुनवाईका क्रममा अभियोजक तर्फका वकिलहरूले गरेको बहस अनुसार ममता जीवित नभएको प्रहरी निष्कर्ष छ। कोठाभित्र झगडापछि रक्ताम्य भएको शरीरलाई बाथरुमसम्म घिसारेर लगेको हुन सक्ने अधिकृतहरूको आशंका छ। स्थानीय सञ्चार माध्यममा सार्वजनिक भएको कोठा र बाथरुमका तस्बिरहरूले पनि त्यो शङ्कालाई थप बल पुर्याउँछ। अधिकृतहरूले कोठामा रगत भए नभएको पहिचान गर्न ब्लू स्टार प्रविधि प्रयोग गरेका थिए। त्यसअनुसार रगत भएको स्थानमा अँध्यारो पारेर हेर्दा निलो रङ देखिन्थ्यो। त्यसरी जाँच गर्दा जति रगतको मात्रा देखिएको छ त्यसको आधारमा उनी जीवित हुने सम्भावना नरहेको अधिकारीहरू बताउँछन्। सो घटनापछि नरेशले काटेर 6 पोका बनाएर ममताको शव फालेको दाबीपछि प्रहरीले नरेश भट्ट आवत जावत गरेको हिस्ट्री प्रहरीले मागेको हो। अनुसन्धान अधिकृतहरूले अदालतबाट अनुमति लिएर नरेशको लोकेसन सर्च हिस्ट्रीहरू मागेको हो।